हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरे नमः। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। श्रीमत्स्य महापुराण को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू, हजुरहरूले जो त्रिपुरासुर थिए, भन्नुको मतलब त्रिपुरासुरमा को तीन दानवहरू प्रमुख थिए। को त भन्दा मय, विद्युन्माली अनि तारक अथवा तारकासुर अथवा तारकाक्ष भनेर यसरी बुझ्नु पर्यो। त पहिले पहिले त उनीहरू के थिए? धर्मात्मा थिए, सबैले रुचाएका थिए। तर पछि उनीहरू बिग्रिए। त्यस पछाडि सबैलाई पीडा दिन लागे। देवताहरू ब्रह्माजीको शरणमा गए। त त्यो समयमा यहाँ पद्मयोनि ब्रह्माजीले भन्नुभयो, चिन्ता नगर्नु, अब उनीहरूको निवास स्थान जो त्रिपुर छ नि, त्यो त्रिपुर त एकै बाणबाट नष्ट हुनेवाला छ नि त, किन त्यसमा चिन्ता लिइरहनु पर्ने आवश्यक नै छैन र त्यहाँ धेरै बाणको वर्षा गर्नुपर्ने आवश्यकता पनि छैन, किन बाणको वर्षा गर्ने? ल हेर्नुहोस्, यसरी ब्रह्माजीले भन्नुभयो। ल हेर्नुहोस्, जो एकै बाणबाट भनेको एकै बाणको आघातबाट त्रिपुरको नाश हुन सकोस्, उनै देवाधिदेव शङ्करको आराधना गर्नुपर्दछ। अब किनभने उहाँले मात्रै यो समस्याको हल गर्न सक्नुहुनेछ। यसैले तिमीहरू अन्यान्य देवगण पनि एक साथ भएर दक्ष यज्ञको विध्वंसक भगवान शङ्करको छेउमा गएर याचना गर्नुपर्दछ। त्यस पछाडि सबै कुरोको समस्याको समाधान भइहाल्छ। त्रिपुरको विनाश उहाँले नै गर्नुहुनेछ, यो कुरो बुझ्नु पर्यो। अब यो पुरको विस्कम्भ मात्र सौ सौ योजनको बनेको छ। त्यति सानो फेरि त्रिपुर कहाँ छ र? त्रिपुर त विशाल छ। त्यसैले पुष्य नक्षत्रको योगमा जब यी तीन एक साथ सम्मिलित हुनेछन् त उसै क्षण भगवान शङ्करले एकै बाणको प्रहारबाट त्यसलाई विध्वंस गरिदिनुहुनेछ। भक्तवत्सल भगवानको जय। कसले कसलाई भन्दै हुनुहुन्छ भन्दा ब्रह्माजीले देवताहरूलाई भन्दै हुनुहुन्छ। यसरी यहाँ बताइएको छ। त्यसैले कुनै पनि चिन्ता नगर अहिले, हे देवगण हो, आत्तिरहन पर्ने अवस्था छैन। यो सुनेर दुखित देवताले भन्न लागे त्यो समयमा, हामी त जान्छौँ, हामी त जान्छौँ, कहाँ युद्धमा, युद्धमा कहाँ हामी पछि सर्छौँ र जान्छौँ। ल हेर्नुहोस् त ब्रह्माजीले अब उनीहरूलाई साथमा लिएर, देवताहरूलाई साथमा लिएर जो त्रिशूलपाणी शङ्कर हुनुहुन्थ्यो, पार्वती देवी अनि महात्मा नन्दीको साथ विराजमान हुनुहुन्थ्यो। अजन्मा महादेवको शरीरको वर्ण अग्निको समान उद्दीप्त थियो। त त्यो समयमा जो अजन्मा हुनुहुन्छ शरीर के थियो? धप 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 बल्दो थियो, यसरी बताइएको छ। त्यति चम्किलो थियो अनुहार पनि। उनको शरीरबाट सहस्र हजार अग्निहरू सूर्यको समान प्रभा दिइरहेको थियो। ल हेर्नुहोस्, यसरी यहाँ वर्णन गरिन्छ। प्यारो भागवतहरू, जब देवगण अजन्मा नीललोहित श्री महादेवको निकट गए, छेउमा गए, अनि पशुपति अनि पार्वती प्राणवल्लभ वरदायक शम्भुको यहाँ यस प्रकार स्तुति गर्न लागे। नमो भवाय सर्वाय रुद्राय वरदाय च पशूनां पतये नित्य मुग्राय च कपर्दिने। देवताहरूले भने, भगवान तपाई भव सृष्टिको उत्पादन अनि पालक सर्व प्रलयकालमा सेवकको के उद्धार गर्ने, तर प्रलयकालमा सबैको संहारक रुद्र समस्त प्राणीहरूको प्राण स्वरूप वरद वर प्रदाता पशुपति समस्त जीवको स्वामी तपाई हुनुहुन्छ भन्दै यस्ता प्रकारले अब श्री भगवान शङ्करलाई के गरिरहेका छन्? स्तुति गरिरहेका छन्। सुतजी अगाडि गएर भन्नुहुन्छ, ब्रह्माद्यैः स्तूयमानस्तु देवैर्देवो महेश्वरः प्रजापतिमुवाचेदं देवानां क्व भयं महत। त ब्रह्मा आदि देवताहरूबाट, ब्रह्मा सहित नि देवताहरूबाट स्तुति गरिएपछि स्तुति गरेको जानेर श्री महादेव महेश्वरले प्रजापति ब्रह्मासँग त्यो समयमा भन्नुभयो, अरे तपाई देवताहरूको यस महान भय कसरी आयो? तपाईलाई यो भय कसरी भयो, कसरी आयो? यसरी यहाँ सोधिएको छ। त यस्ता प्रकारले श्री महादेवले भनिराख्नु भएको छ, तपाईहरूको मनमा जो अभिलाषा छ त्यो भन्नुहोस्। के छ त, के चाहनुहुन्छ त तपाईहरू? भगवानले सोध्नु, म त्यो अवश्य प्रदान गर्नेछु, म पुरा गर्नेछु, किनकि तपाईहरूको लागि मबाट कुनै पनि अदेय वस्तु छँदै छैन। मबाट हजुरले सबै कुरा लिन सक्नुहुनेछ। अब यसरी भनिराख्नु भएको छ कि मेरा लागि अदेय वस्तु कुनै पनि छैन। ल हेर्नुहोस् है, सबै दिन सक्दछु, तर के का लागि तपाईहरूले मेरो स्तुति गर्नुभयो अथवा मेरो आराधना गर्नुभयो भनेर यसरी भगवान श्री महादेवले भन्नुभयो। ल हेर्नुहोस् है प्यारो भक्त भागवत, अब भगवानले यति भनिसकेपछि त झन् अब उनीहरू के भए? प्रसन्न हुन लागे। श्रेष्ठ देवगण, म सदा तपाईहरूको कल्याणका लागि नै रहन्छु भन्दै यहाँनिर भगवानले भन्नुभयो। अब तिमीहरूको शत्रु पनि मेरो शत्रु हो, चिन्ता नगर, आश्वासन दिनुभयो नि। तिमीहरूको शत्रु पनि के हो? मेरो शत्रु हो, चिन्ता गर्नुपर्ने कुनै पनि आवश्यकता छँदै छैन। यसैले जसले तपाईहरूलाई कष्ट दिन्छ त्यसले मलाई पनि कष्ट दिएको हो।
ल हेर्नुहोस्, अब जति सुकै उनीहरू पराक्रमी किन नहुन्, अब उनीहरूको अन्त्य त मैले गर्नै छ। भगवानले यति भनिदिनु भयो। ब्रह्मासहित समस्त भाग्यशाली देवताहरूले महाभाग शङ्करजीसँग भन्न लागे, भगवान, भयङ्कर पराक्रमी असुरले अत्यन्त भीषण तप गरेका छन्। के गरेका छन्? तपस्या गरेका छन्। तपस्याबाटै के प्राप्त हुन्छ? बल प्राप्त हुन्छ र निरोगिता प्राप्त हुन सक्दछ। तर अलिकति सबै कुराहरू ख्याल गरेर अगाडि बढ्न पर्दछ। त प्यारो भक्त भागवतहरू, अब देवताहरूले यस्ता प्रकारले स्तुति गरिसकेपछि त्रिनेत्रधारी वरदायक वृषवाहन देवेश्वर भगवान शङ्करले देवताहरूसँग भन्नुभयो, हे देवगण, अब तपाईहरू अनि तपाईहरूको दानवहरूबाट उत्पन्न भएका महान जो महान भय दूर हुन पर्दछ। अब यसरी यहाँ भनिएको छ। त भगवानले सबैलाई के गर्नुभयो? आश्वासन दिनु। प्यारो भक्त भागवत, म त्यो त्रिपुरलाई अवश्य पनि जलाउनेछु, यसमा कुनै पनि चिन्ता लिनुपर्ने आवश्यकता छैन। अब म जे कुरा भन्दैछु त्यो सबै उपाय चाहिँ गर्नुपर्दछ। भगवान शङ्करले यसरी भन्नु, के गर्नुपर्दछ? जे म भन्छु त्यो काम गर्नुपर्दछ। यदि तपाईहरू मद्वारा दानवसहित त्रिपुरलाई जलाउनेको इच्छा राख्दछु, जो मेरा लागि पनि समस्त साधनहरूबाट सम्पन्न एक रथ के गर्नुहोस्, सुसज्जित गर्नुहोस् पहिले। किनभने अब त्यत्तिकै खाली भुइँमा त लडाइँ गर्न त्यति शोभा दिँदैन। पक्कै पनि शत्रु पनि बलवान छन्, शत्रु पनि राम्रै तरिकाले युद्ध गर्नका लागि आएका छन् भनिसकेपछि आफूले पनि त्यस्तै प्रकारको तयारी गर्नुपर्दछ भनेर यहाँनिर दानवहरूले भन्न लागे। भन्नुको मतलब भगवान शङ्करले पनि रथ ठिक पार, दिव्य सुसज्जित तेजवाला रथ ठिक पार भनेर देवताहरूलाई भन्नुभयो। अब यता दानवहरूले पनि थाहा पाए, अब यी देवताहरूले पनि मलाई अन्त्य गर्नेछन् भन्ने कुरो दानवहरूले थाहा पाए। अब के गर्ने त? चुप लागेर बसेर त भएन, युद्धको तयारी त गर्नु पर्यो भन्ने उनीहरूमा के आयो? यो भावना आयो। त प्यारो भक्त भागवतहरू, हजुरहरूले यहाँ सुन्दै हुनुहुन्छ कि जो त्रिपुरासुर थिए नि, जस्तै अब उनीहरूको नाशका लागि भगवान शङ्करले के गर्नुभएको छ? आश्वासन सबैलाई दिनुभएको छ। अब यता ती त्रिपुरासुरहरूले पनि थाहा पाइसकेका छन् कि अब हाम्रो खैरात छैन, अब के गर्ने होला? सबैले उपाय सोच्न लागिरहेका छन् प्यारो भक्त भागवतहरू। अब यहाँ के भइरहेको छ प्यारो भक्त भागवतहरू भने युद्धको तयारी त भइरहेको छ, कतापट्टि भन्दा दुवैपट्टि। ल हेर्नुहोस्, राक्षसहरूले पनि थाहा पाए। अब भगवान त स्वयं श्री महादेव नै आउँदै हुनुहुन्छ, किनभने दुष्टको नाश गर्नका लागि कसैले सकेनन् भने त आफै आउन पर्यो। येन केन प्रकारेण कुनै न कुनै चाहिँ उपाय गरेर, कुनै न कुनै वाहना गरेर त आउनै पर्दछ। ल हेर्नुहोस्, त्यसै कारणले गर्दा अब भगवान शङ्कर स्वयं युद्धका लागि आउनुभएको छ। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस्, अब यता दानवहरूसँग युद्ध सुरुवात भइसकेको छ। देवताहरू पनि भगवानलाई सघाउनका लागि आएका छन् प्यारो भक्त भागवतहरू। त अब यहाँ के भएको छ भने शङ्करजीको आज्ञाबाट अब यहाँ युद्ध भइरहेको छ, देवताहरूको रक्षार्थ युद्ध भइरहेको छ। युद्ध कस्तो छ? भीषण छ। ल हेर्नुहोस्, यस्तै प्रकारले अगाडि जो मयको अत्यन्त भयङ्कर महलको नाशका लागि र स्वयं मय लगायत तारक विद्युन्माली यिनीहरूको नाशका लागि के भइरहेको छ? युद्ध भइरहेको छ। हेर्नुहोस्, युद्ध पनि त्यस्तो होस् अरे जो अन्यायमा लागिरहेका छन् ती व्यक्तिहरूको नाशका लागि होस्, यसरी बताइएको छ। जो खराब व्यक्ति छन्, खराब आचरण गर्दछन्, शास्त्रभन्दा गलत क्षेत्रमा हिँड्दछन् भने त्यो त आचरण राम्रो भएन, त त्यसका नाशका लागि त देवासुर सङ्ग्राम भइरहेको छ। प्यारा भक्त भागवतहरू, भगवान शङ्कर स्वयं आउनुभएको छ। त युद्ध भो, भयङ्कर युद्ध भो। अन्तिममा यहाँ जो तारकासुर थियो, तारकासुरको वध भयो, विद्युन्मालीको पनि वध भयो। प्यारा भक्त भागवतहरू, र त्यस पछाडि अगाडि गएर विद्युन्मालीको वध भएको छ। प्यारा भक्त भागवत, मयको आज्ञाको पालन के गर्दथे? सबैले गर्दथे त्यो समयमा, यसरी बताइएको छ। शङ्करजी त्रिपुरमा विजयी हुनुहुन्थ्यो त्यो समयमा, यसरी बताइएको छ। र अन्तिममा मयसहित त्रिपुर दहन के गर्नुभयो? भगवान शङ्करले गर्नुभयो। भक्तवत्सल भगवानको जय। जो शङ्कर भगवानले त्रिपुर दहनको वध गर्नुभएको छ, हजुरहरूले बारम्बार कथाहरू त सुनिराख्नु भएको छ, बुझिराख्नु भएको छ। त यी कथा मात्र श्रवण गर्नाले पनि व्यक्तिहरूको पुण्य बढ्दछ भनेर यहाँ यसरी बताइएको छ। अनन्तं तस्य पुण्यं स्यात् सर्वयज्ञफलप्रदम् इदं स्वस्त्ययनं पुण्यमिदं पुंसवनं महत्। हेर्नुहोस्, यसरी बताइएको छ कि जब यी असुरहरूको अन्त्य भयो, त्यस पछाडि सबैतिर जय जयकार लाग्न लाग्यो। प्यारा भक्त भागवतहरू, अब ऋषिले अगाडि गएर ऋषिहरूले प्रश्न गर्नुहुन्छ, कथम गच्छत्यमावास्यां मासि मासि दिवं मुनि दिवं नृपः ऐलः पुरुरवासुत तर्पयेत् कथम पितृन्। ऋषिहरूले प्रश्न गर्नुभयो फेरि, हे सुतजी, इलानन्दन महाराज पुरुरवाप्रति मासको अमावस्याको कुन प्रकार भनेको अमावस्यालाई अथवा मासलाई स्वर्गलोक कुन प्रकारले उनीहरू जाँदछन् अथवा उनीहरू कसरी तृप्त बन्दछन् भनेर यसरी प्रश्न राखिएको छ। त जो पुरुरवा थिए यी त जहिले पनि अमावस्याको दिनमा स्वर्गमा जाँदथे अनि पितृहरूलाई कसरी तृप्त गर्दथे, जान त जाँदथे भनेर हजुरले भन्नुभयो, त किन जान्थे अथवा पितृहरूलाई तृप्त कसरी गरे? सुतजी अगाडि गएर भन्नुहुन्छ, एतदेव तु पप्रच्छ मनुः स मधुसूदनम्। पूर्वकालमा महाराज मनुले भगवान मधुसूदनलाई प्रश्न गरेका थिए। त उस समय भगवानले उन सूर्यपुत्र मनुको प्रति जे कुराहरू भनिएको थियो त्यही म बताउँछु, ध्यान दिएर श्रवण गर्नुहोस्। कसले भन्दै हुनुहुन्छ? सुतजी। तस्य चाहं प्रवक्ष्यामि प्रभावं विस्तरेण तु। मत्स्य नारायण भगवान भन्नुहुन्छ, हे राजन, म इलापुत्र पुरुरवाको प्रभाव स्वर्गमा उसको बुद्धिमान चन्द्रमाको साथ संयोग अनि चन्द्रमाबाट अमृतको उपलब्धि अनि पितृतर्पणको कुरा विस्तारपूर्वक बताउनुहोला। भन्नुको मतलब यहाँ म बताउँछु र तपाईले पनि कोही त्यस्तो हुन्छ नि इच्छुक, कसैलाई सुन्नु सुन्नु लाग्छ अथवा आफूले जानेको कुरा कसैलाई भनौँ भनौँ लाग्छ, त्यस्तो अवस्थामा कोही सत पात्र आयो भने उनीहरूलाई पनि बताउनु, म पनि तिमीलाई बताउँछु। भन्नुको मतलब यो हो। यसरी हामीले बुझ्नुपर्दछ। परस्परम भावयन्त भनिन्छ नि, हैन? एक आपसमा यी कुराहरू हुन पर्ने थियो र यहाँ भइरहेको छ। भक्तवत्सल भगवानको जय। त यहाँ बताइएको छ कि अमावस्याको ठुलो महत्व छ। भन्नुको मतलब औँसीको ठुलो महत्व छ। औँसीमै किन पितृहरू प्रसन्न बन्दछन् अथवा औँसीमै चाहिँ किन पितृहरूलाई तृप्त बनाउने कर्महरू गरिन्छ अथवा पितृहरू औँसीमा नै किन प्रसन्न रहन सक्दछन् भन्ने विभिन्न कुराहरू छन् प्यारा भक्त भागवतहरू। त अब यहाँ धेरै कुराहरू छन्। त मत्स्य भगवानले भन्नुहुन्छ सौम्य, हरिशत, काव्य अनि अग्नि ख्वात संज्ञक पितृहरू अनि यस्तै प्रकारले नक्षत्रमा विचरण गर्दै सूर्य अनि चन्द्रमा यहाँ जुन समय अमावस्या तिथिको एक मण्डल अर्थात् एक राशिमा स्थित हुन्छन्, त्यो समय प्रत्येक अमावस्याको सूर्य अनि चन्द्रमाको दर्शन गर्नका लागि स्वर्गमा जान्छन्। उहाँ मातामह अनि पितामह दुवैलाई अभिवादन गरेर कालको प्रतीक्षा गर्दै केही दिन पर्खिन्छन्। चन्द्रमाबाट अमृतको क्षरण भएपछि त्यसलाई परिश्रमपूर्वक पितृहरूको पूजा गरेर फर्काउँदछन्, यसरी बताइएको छ। कुनै महिनामा श्राद्ध गर्ने इच्छाबाट इलानन्दन विद्वान पुरुरवा स्वर्गलोकमा चन्द्रमा र पितृहरूको निकट गएका थिए। त दुई लवमात्र कुहु अमावस्यामा उसले यहाँ बताइएको छ दुवैलाई स्थापित गरेका थिए, किनकि पितृ व्रतमा जब सिनीवालीको प्रमाण थोरै प्रशस्त मानिएको छ। कुहुको समय प्राप्त भएको जानेर पितृहरूको उद्देश्यबाट कुहुको उपासना गर्दछन्, यसरी बताइएको छ अथवा गराउँछन्। यस्तै प्रकारका यहाँ ज्ञानगुणका कुराहरू छन् प्यारो भक्त भागवतहरू। तर अब ज्ञानगुणका कुरा त आजभोलि कसैले सुन्दैन, हैन? बाहिरी कुनै चुड्काहरू भयो भने व्यक्तिहरूले सुन्छन्, नभए त त्यत्तिकै त कहाँ सुन्थे र। त कृष्ण पक्षमा श्राद्ध भोजी पितृहरू श्रेष्ठ किरणहरूबाट बडा प्रसन्न हुन्छन् अरे प्यारो भक्त भागवत। त हेर्नुहोस्, पितृलाई प्रसन्न बनाउनु छ भने औँसी औँसीमा पितृको स्मरण गरेर धूप बत्तीहरूसहित पूजा आजा गर्न सकिन्छ। यी कुराहरू रहेका छन्। त पितृहरूको विशेष वर्णन, विशेष महिमा गाइएको छ प्यारा भक्त भागवतहरू। र कुनै पनि राजालाई लिएर राजाका अग्रज व्यक्तिहरूको कुरा पनि जोडिएको छ। अगाडि गएर युगहरूको काल गणनाको बारेमा वर्णन गरिएको छ अनि त्रेतायुगको वर्णन पनि गरिएको छ। भक्तवत्सल भगवानको जय। सुतजी भन्नुहुन्छ, हे ऋषिश्वर हो, पृथ्वी र आकाशको प्रसङ्गबाट यहाँ भन्नुहुन्छ, मैले पहिला नै 4 युगको वर्णन गरिसकेको छु। यही प्रसङ्गमा, पृथ्वी र आकाशको प्रसङ्गमा भनेर यहाँ सूतजी भन्नुहुन्छ। र यहाँ बताइएको छ पितृहरूका लागि कृष्ण पक्ष दिन हो र शुक्ल पक्ष शयन गर्नका लागि रात्रि हो। कति राम्रो कुरा बताइएको छ। अब यस्तै प्रकारले यहाँ के बुझ्नु पर्यो त भन्दा मनुष्यहरूको एक महिना पितृहरूका लागि एक दिन हो, यसरी बताइएको छ। अब त्यसमा पनि दिन र रातको विभाग त हुन्छ। ल हेर्नुहोस्, अब यहाँ यसै प्रकार 360 मानव महिनाहरूको एक पितृवर्ष हुन्छ भनेर पनि यहाँ बताइएको छ। यो गणना मानवीय गणनाको अनुसार गरिएको छ भनेर पनि यहाँ यसरी बताइएको छ प्यारे भक्त भागवतहरू। र यहाँ त्रेतायुगको वर्णनको बारेमा पनि बताइएको छ, त्रेतायुग कस्तो थियो, के थियो। अनि अगाडि गएर यज्ञको प्रवृत्ति, यज्ञ नगरिकन हुँदैन। यज्ञ गरेपछि वातावरण पनि शुद्ध हुन्छ, व्यक्तिहरूको मन पनि निर्मल हुन्छ, यसरी बताइएको छ। विभिन्न व्रतहरूको विधि विधान नियम आदिका बारेमा विभिन्न कुराहरू बताइएको छ। द्वापर र कलियुगको प्रवृत्ति अनि त्यसको स्वभावको वर्णन यसरी यहाँ बताइएको छ। प्यारो भक्त भागवतहरू, भक्तवत्सल भगवानको जय। अगाडि गएर विभिन्न युग अनुसार प्राणीहरूको शरीर स्थिति र वर्ण व्यवस्थाको वर्णन गरिएको छ। प्यारो भक्त भागवतहरू, अगाडि गएर ऋषिहरूले प्रश्न गर्नुहुन्छ, कथम मत्स्येन कथितस् तारकस्य वधो महान कस्मिन् काले विनिर्वृत्ता कथेयं सुतनन्दन। ऋषिहरूले अगाडि गएर प्रश्न गर्नुभयो, हे सुतनन्दन, मत्स्य भगवानले तारकासुरको वध रूप महान कार्यको वर्णन कुन प्रकार गर्नुभएको थियो अनि कुन समयमा गर्नुभएको थियो? तपाईको मुखरूपी क्षीरसागरबाट उद्धृत भएको यस अमृत रूपिणी कथालाई दुवै कानद्वारा पान गरेर पनि तृप्त भइरहेको छैन, मेरो कान तृप्त भइरहेको छैन। त्यसैले महाबुद्धिमान सुतजी, तपाईले हामीहरूको मनोभिलषित विषयको वर्णन गर्नुहोस्। सुतजी गएर अगाडि भन्नुहुन्छ, पृष्ठस्तु मनुना देवो मत्स्यरूपी जनार्दनः कथं श्रवणे जातो देवः षड्वदनो विभो। हे ऋषिश्वरो, प्राचीन कालको कुरा हो, राजर्षि मनुले मत्स्य रूपधारी भगवान विष्णुसँग प्रश्न गर्नुभएको थियो, हे विभो, हे षडानन, स्वामी कार्तिकेयको जन्म जो सरपतको वनमा कसरी भएको थियो? अनि अमित तेजस्वी राजर्षि मनुको प्रश्न सुनेर महातेजस्वी ब्रह्मपुत्र भगवान मत्स्य प्रसन्नतापूर्वक अगाडि गएर भन्न लाग्नुहुन्छ, व्रजाङ्गो नाम दैत्यो भूत तस्य पुत्रस्तु तारकः सुरानुद्वासयामास पुरेभ्यः समहाबलः। राजाले अगाडि गएर भन्नुहुन्छ, धेरै पहिले व्रजाङ्ग नामको एक दैत्य उत्पन्न भएको थियो। उसको छोराको नाम तारक थियो। महाबली तारकले देवताहरू उनको नगरबाट निकालेर खेदाएको थियो। तब भयभीत भएका सबै देवगण ब्रह्माको निकट नजिक गए। त देवताहरू डराएको देखेर ब्रह्माले प्रश्न गरे, हे देववृन्द, भय छोडिदिनुहोस्। शीघ्र नै भगवान शङ्करको एक औरस पुत्र हिमालयको दौहित्री नाति उत्पन्न हुनेछ, जो त्यो दानवको वध गर्नका लागि सक्षम हुनेछ, उसैले वध गर्नेछ। त्यस पछाडि कुनै समय पार्वतीलाई देखेर शिवजीको तेज स्खलित भएको थियो। तब उनले कुनै पनि भावी कारणवश अग्निको मुखमा त्यो तेज गिरेको थियो। अग्निको मुखमा परेको त्यो तेज देवताहरूको तृप्ति गराउनेवाला थियो, तर पच्न भने सकेको थिएन, कारण उनको उदरलाई फुटाएर बाहिर निक्लनु पर्ने थियो। पतितम ततसरी द्वारम ततस्तु सरकानने। नदीहरू श्रेष्ठ गङ्गामा गएर पसेका छन्। फेरि उहाँ जाँदा जाँदै सरपतको वनमा गइरहेको छ प्यारो भक्त भागवतहरू, अथवा सरपतको वनमा गएको छ। अब उसैबाट सूर्यको समान तेजस्वी गुह उत्पन्न भएका थिए। त त्यो समयमा 7 दिवसीय भनेको 7 दिनको, यसरी बुझ्नु पर्यो, बालकले तारकासुरको वध गरेको थियो। यसै अद्भुत कुरा सुनाएर उनै श्रेष्ठ ऋषिहरूलाई पुनः सूतजीबाट भनेको ऋषिहरूले पुनः सूतजीले भन्दै गरेका कुराहरू सुनेर फेरि प्रश्न बनाएर सूतजीलाई प्रश्न गर्न लागे। प्यारो भक्त भागवतहरू, त यस्तो प्रकारका अद्भुत कुराहरू सुनेर अगाडि गएर ऋषिहरूले प्रश्न गरिरहेका छन्। सूतजीले त्यो प्रश्नको उत्तर दिइरहनु भएको छ। अब कस्ता कस्ता प्रश्नहरू आउँछन् र उत्तरहरू कस्ता कस्ता आउँछन् हजुरहरू समक्ष हामीले अलि धैर्य तरिकाले, अलिकति ढिलो तरिकाले श्रवण गराउने प्रयास गर्नेछौँ। भक्तवत्सल भगवानको जय।